सफारी हाम्रो आइसकेको छ। मौसम छ। यो पनि छ। बोरै बोरा भिजिट गर्न सक्नुहुन्छ। आकाश काभ्रेचरीहरू बल्ल बल्ल आइपुग्यौँ। फिल्म हेर्न लगेर हिँड्यौँ। हिजोदेखिको यस्तो मजाले फुल फुलेर आलु पनि थियो। मोमो आइसक्यो। साथीहरू, good morning, welcome welcome back to my vlog। म चाहिँ फेरि आज माइती घरबाट नै भ्लग स्टार्ट गर्दैछु। सम्पूर्णलाई म कुसुमको तर्फबाट फेरि पनि नमस्कार छ भन्दै नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको सामने। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा अनि बिहान बिहानै म चाहिँ रेडी भएर अनि भ्लग स्टार्ट गरेको। अनि लुगा चाहिँ यही छ है, अब फर्किजाने भनेर अब अरू बोकेन नि त, त्यही भएर अनि आज चाहिँ हामी बिहानै ठिक परेर चाहिँ यो सारङ्गी भन्ने फिल्म हेर्नुको लागि रेडी भएको। आज बिहानको चाहिँ पाइन्छ कि भनेर जान आँटेको, हेरौँ अब पाइन्छ कि पाइँदैन। पाइयो भने हजुरहरूलाई म त्यहाँ पुगेर देखाउने छु। अनि यहाँनिर रिसा सफारी हाम्रो आइसकेको छ। अनि यहाँ रेडी हुँदैछ आमा र बहिनी। अनि आमा, बहिनी, म, नानी
मामा बाई भएर आउँदिनँ मामा भन्दै।
चारजना भएर जान आँटेको। अनि त्यहाँदेखिको अब उयो हेर्नु, अब टिकट पाइयो भने हेर्ने, हेरेर अनि उता त आफ्नो घर जाने भनेर चाहिँ अनि सबै झोला झाम्टा बोकीवरी रेडी भएर हिँडेको साथीहरू। ओइ, गएको लु भरे बस। आमा हिँड्नु न हौ।
के भन्छ? के पुगेन र?
उठेको छैन माइती राजाहरू, गएको है, बस बस। ल हामी चाहिँ लाग्यौँ है अब। चिसो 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 मौसम छ साथीहरू। अनि सारङ्गी फिल्म हेर्नु भनेर चाहिँ हिजो पनि म बसेको खास गरी चाहिँ, अनि सबै टिकट फुल भएको थियो। अनि आज बिहानको चाहिँ खाली खाली नै थियो र जानु खोजेको, हेरौँ अब भाग्य किस्मतमा लेखेको छ कि छैन सारङ्गी फिल्म हेर्नुको लागि। अनि त्यही भएर आज चाहिँ जाँगर चलाएर बिहान बिहानै हिँडेको।
पूजा हो त। कहिले पनि
अलिअलि छ चिसो चिसो चाहिँ बिहान बिहानै। हाई भन्न। औ, बर्थडे हाई भन्न। हेलो आमा। हाई।
हामी हिँडेको।
फुलचुङ्गे अनुहार उतातिर बनाउँदैछ।
हाई गर्छौँ।
यो पनि छक्क पऱ्यो होला बिहान बिहानै उठेर हिँडाउँदा। अनि अब हल्लिँदैछ यहाँनिर।
हेलो।
राम्रो आउँछ कि आउँदैन। ल ल साथीहरू, अब हेरौँ, आशा छ हेर्नु पाइन्छ भनेर। यो चाहिँ मावा खोला। दमक जाँदाको।
डराउँछ।
ल साथीहरू, हामी चाहिँ अब लगभग दमक आइपुग्न आँटेको। आमा, सफारी फेरि कस्तो उफारी आएछ। भिडियो पनि हल्लिएको आइरहेको होला। अनि हामी चाहिँ दमकको अहिले यता भित्री सर्टकट बाटो हो नि त यिनीहरू सबै। अनि त्यही भएर यता मेन हाइवे चाहिँ होइन, यो भित्री बाटो चाहिँ हामी हिँड्दैछौँ। अब आइपुग्नु आइपुग्नु आँट्दैछ दमक। यो चाहिँ यस्तो छ।
किन्नु मागेको नि, जाउँ भनेको।
यो चाहिँ यस्तो छ बाटो।
झर्छ होला, आज किन रिसाएको छ? किन आउनु दिँदैन? छैन किन रिसाएको छ?
दामी हो। हेर्न यता। वाउ, धानको बोरै बोरा, बोरै बोरा। धान के हो यो? पुरानो धान बेचेको हो क्या हो?
होइन, नयाँ धान सुकाएको होला कि सुकाउनु त राखेको।
दमक आइपुग्यो। अझ तलबाट निकाल्नु आएछ। यो चाहिँ दमक है।
सक्नुहुनेछ। यो तेल पहिला नै तयार पारेर राखिएको हो। दोस्रो पटक तपाईँहरूको सामु
दमक आइपुग्यो।
पहाडी मस्ताना तेल।
यसको गुण अनेक। के तपाईँको
सगरमाथा ओइलमा आउन सक्नुहुन्छ पेट्रोल लाउन। डिपार्टमेन्ट आइपुग्यो। यो चाहिँ दमकको गोर्खा डिपार्टमेन्ट, तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। तर अहिले बिहान बिहानै चाहिँ खोलेको रहेन त। यता पनि छ एउटा हल, तर त्यो पुरानो हल हो। हामी चाहिँ टिम्याक्समा जान आँटेको। साउन्ड पनि यत्रो यत्रो ठुलो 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 सुनिने। माथि रिङ रोडदेखि उता आकाशे पुल आइपुग्यो। तपाईँहरू आउन सक्नुहुन्छ आकाशे पुल हेर्न। दमकमा मात्रै छ, अरू ठाउँ छैन। दमकमा छ। अनि अर्को उता सिधा सिधा। यो चाहिँ दमकको मेन रिङ रोड, डाँफे चरीहरू यताको जुम्ना सुम्माको छोड्दै। यो चाहिँ यता चाहिँ दमक उता झापा जाने बाटो हो। अनि हामी चाहिँ यता सिधा हल जाँदैछौँ है। गाइस, मैले लोकेसन गलत दिएर हामीलाई ढिलो भइरहेछ डिम्याक्स हल खोज्नु। मैले कन्फ्युज भयो क्या, माथिल्लो र तल्लो होइन। देख्नु चाहिँ हिँड्दाखेरि देखेको, एकचोटि पनि गएको थिएँ, तर मिस्टेक भएछ मैले लोकेसन। म त यहीँ विशाल बजार साइड जस्तो लागेको थियो, होइन रहेछ। तर ढिलो माथि झन् ढिलो भयो। अब हामी घुर्दैछौँ ब्याङ्क। छिटो न हौ, हाम्रो फिल्म ढिलो भइसक्यो। अब यहीँ नजिक यत्रो बिल्डिङ छ हौ, डिम्याक्स बिल्डिङ छ क्या।
ल साथीहरू, बल्ल बल्ल आइपुग्यौँ, बल्ल बल्ल आइपुग्यो है लोकेसनमा। अघि नै चाहिँ कन्फ्युज भएर उता अर्को बाटो गएको थिएँ, यहाँनिर चाहिँ रहेछ। अब टिकट पाउँछ पाउँदैन गाई चाहिँ सारङ्गी हेर्न आएको हामी पनि, टिकट पाउँछ कि पाउँदैन। अब
के छ अरे, छिटो
लु सुरु भइ पो सक्यो अरे।
अगाडि नै छ अरे।
ए कति भइसक्यो अरे?
7 मिनट भइसक्यो अरे,
ल फिल्म चालु भएको 7 मिनट
तै पनि अगाडि छ अरे भाइ।
आचे, अनि कस्तो देख्छ त अनि? ल है साथीहरू, फिल्म चाहिँ चालु भइसक्यो अरे, टिकट पनि अगाडिको पायो।
8:30 गर्दा हुँदैन छैन।
अनि 8:30को त कहाँ हुन्छ होला र अहिले यहाँनिर भएपछि। ल हामी चाहिँ
लिफ्टमा जाने हो त, खोइ त अटी न अटी भइरहेछ।
अझै छिटो होला नि। ल है भर्याङबाट हिँडेको स्या सानै भयो। ल फाइनली बल्ल ल सारङ्गी फिल्म हेर्नु पाइयो। भर्याङबाट आएको स्या सानै भयो। सारङ्गी सारङ्गी फिल्म हेर्ने भयो। फिल्म चाहिँ चालु भइसक्यो भन्दैछ। ए सुरु भइसक्यो अरे हौ हाम्रो मुभी।
ल अहिले चाहिँ हाफ टेन भइरहेछ अनि सबैजना बाहिर निस्किनु हुँदैछ। यहाँ आमा र बहिनी पनि बाहिर गइरहेछ अनि म पनि जानु पर्यो भनेर यहाँ पानी पिएर यो फुलचुली यहाँ सुतिरहेको छ। हेर्नु चाहिँ पाइयो, तर सिट चाहिँ हेर्नु नि सबभैभन्दा अगाडि,
सबैभन्दा अगाडिको सिटमा। ल साथीहरू, हामी चाहिँ यहाँनिर हाफ टेन भएको बेलामा निस्किएको अनि यहाँनिर फोटो एक दुईवटा पनि खिचेको। आहा कफी त नखाने म त।
अनि चिसो चाहिँ खान्छ न, पपकर्न मात्रै खान्छ।
काम न त खोइ त नि।
दुईवटा पपकर्न दिनु अनि चिसो दिनु। सानो सानो बोतलको होइन,
दुईवटा
एउटा उयो दिनु।
460 के हौ? ए कुरकुरे हो, त्यो एउटा लिन त। अनि हाफ टेन भएको बेलामा चाहिँ हामी यहाँनिर हल्का घुमफिर गर्दैछौँ।
यहाँ सबैजना किन्नु हुँदैछ के के के। कस्तो अगाडि सिट परेर चाहिँ अलिक अप्ठ्यारो भइरहेछ क्या, मुन्टोहरू यसो यसो हुन्छ। छोरा अहिलेसम्म रुको छैन, ठिकै छ। अहिले रुयो भने हेर्दै फेरि लाइटमा राम्रो आउँछ। पूर्ण बहादुरको सारङ्गी अरे फिल्म यही हेर्नुको लागि माइती घर बसिरहेको म चाहिँ। सबैजना फोटोहरू खिच्नु हुँदैछ, के के किन्नु हुँदैछ। हामी पनि किन्दैछौँ। खै ए यता बिल दिएर पो त नि।
उयो स्पाइसी करेन्टबाट
पकवान।
भइसक्यो क्या हो।
यो चाहिँ चिज बलको हो क्या, टेस्ट मिठो हुन्छ।
कफी भनेको थियौँ नि त, कफी भनेको थियौँ र। ए मतलब यस्तो सानो सानो बोतलबाट त्यो थिएन।
ए यस्तो हो नि त।
ल ल तै खा, म चिसो यति नै हो।
खै छोड्नु, हामी चाहिँ यहाँ लगेर हिँड्यौँ खानेकुरा। यता हामी
सुरु भयो क्या, सबै गएछ त।
सुरु भइसकेको छ फिल्म गाइस, के गर्नु र मन परेको फिल्म हेर्नुको लागि गाह्रो छ गाह्रो साथीहरू। फिल्म सुरु भइसक्यो साथीहरू, अब भित्र जानुपर्ने हुन्छ। यहाँनिर बिजोग। ल हाम्रो चाहिँ फिल्म सकिएर अब निस्केको बाहिर है। फिल्म सकियो अनि फिल्म सकियो हाम्रो फिल्म। एकछिन त आमा। आमा बल्ल बल्ल आइपुग्यो। भर्याङ कतिवटा तलमाथि चढेर। सारङ्गी फिल्म सक्यो। आमा अहिले त पुरा घाम लाग्यो नि, अहिले त जाडो जाडो थियो। भिड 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 छ यस्तो। सारङ्गी फिल्म हेरियो। कहाँ गयो आमा छोरी त? पुरा भिड छ। त्यो फिल्म हेर्नुको लागि हिजोदेखिको बसेको, बल्ल बल्ल आज हेर्नु पाइयो। खाजा खानु पर्यो भनेर भाटभटेनीमा।
भर्खर खुल्दैछ यहाँ।
भर्खर खुल्दैछ क्या हो, खाजा पनि पाउँदैन कि क्या हो। हो त्यहाँ रहेछ। आइपुग्यो हामी भाटभटेनी। कता हो भाटभटेनी आयौँ है, भाटभटेनी भनेर कान्छ। जा त आमासँग। अनि कस्तो मजाले फुल फुलिरहेको रहेछ। फेरि पानी चाहिँ भरे बेलुका आउँदा खोल्ने होला। कति मजाले सयपत्री फुल हेर्नु नि, कति मजाले फुलेको क्या। आमा, कस्तो मजाले। यहाँनिर बोजू नाति चाहिँ पर छ यहाँ।
11 बज्छ।
सब्जीहरू यहाँ लिनु न त।
अमला। त्यो मामबुकमा यस्तै फल्थ्यो नि।
पहाडे अमला।
मार्गमा। हामी सानो सानो हुँदा।
पहाडे अमला हो यो। आमाले फेरि सक्दैन होला।
नानीसँग त सक्दैन। यतिर चालु पो थियो, अझै माथि हो।
लिफ्ट चढ्न पनि गाह्रो है। फाइनली हामी चाहिँ खाजा खान आइसक्यौँ। फेरि कोही छैन हो, हामी मात्र फर्स्ट होला। हामीले अस्ति यहीँ फोटो खिचेको त्यही फुडमा। किन चाउमिन मिठो थियो त। अब के खाने?
है, फुलचोकमा नि रमाएर आयो नि त। अनि हामी
खैनी खानु पाएन अरे कोही।
आइसक्यौँ खाजा खानु। अब खाजा खाने हो। हाम्रो खाजा मोमो आइसक्यो। यसले फेरि तानिदिन्छ फेरि झोल मोमो। हजुर, अरू पनि छ त, अरू पनि मोमो आयो हाम्रो। यो चाहिँ कान्छीले खाने अरे लुफा। र अर्को अर्डर पनि आइसकेको छ। यो चाहिँ हो बिरयानी। खाँदैछ नि धमाधम। यहाँ मोमै कति धेरै हुँदो रहेछ र हेर्नु नि, खाइ नसकेर। लागेको घरतिर गाई अब चाहिँ यस्तो छ यहाँनिर भाटभटेनीको माथि हो यो चाहिँ। अनि यहाँ चाहिँ गीत बजिरहेछ, त्यही भएर कपिराइट
चलेकै छैन।
सर लिफ्टमा चढेर उत्रिँदैछौँ हामी चाहिँ गाई।
खुट्टा च्यातिएको
अनि अहिले चाहिँ उस आन्टी चाहिँको पालो हो।
यसले हेर्दै।
फुलचुङमा पनि मजा लाग्यो अरे। अनि टन्न खाइयो, अब घरतिर लाग्ने। टन्न खाएर आफ्नो घरतिर जानुपर्ने हुन्छ। सबैभन्दा यो टपमा रहेछ नि त खाजा खाने चाहिँ। ओह, गर्मी गर्मी नै छ ठाउँ चाहिँ। ल गाई लाग्यो है, लाग्यो। अब चाहिँ बाई बाई भाटभटेनी। अब हामी हिँड्यौँ। अहिले ठ्याक्कै 12 बजिरहेछ। अनि अब हिँडेको यहाँनिर बस
सफारी जान्छ अरे धरानसम्म।
कहाँ सफारीमा गएर त भरे कहिले पुग्नु,
2-2.5 घन्टा, 2.5 घन्टा पुग्दैन, 3 घन्टा लाग्छ अरे।
कहाँ नजाने, बसमै जाने।
2 घन्टा।
सुत्न आँट्यो फुलचुङ फेरि। हामी बसको पर्खाइमा, बस चाहिँ उहाँनिर रहेछ।
बाई तँलाई
बस यहीँ रोकिदिइहाल्नु नि तल देखाइदिए।
हामी चाहिँ बसको पर्खाइमा छौँ,
त्यस्तोमा
बसको पर्खाइमा छु है म चाहिँ। अब जानुपर्ने हुन्छ धरान।
बाई बाई बाई।
बाई बाई, घर जाने हो आमा छोरा।
अब
यहाँ बसको पर्खाइमा।
डाइरेक्ट धरान जानेमा चढ्नु।
धरान जाने गाडी आएको छैन, त्यही भएर वेटिङमा अब जाने। फाइनली साथीहरू म चाहिँ घर आइपुगिसकेको। अनि 2 दिन पछाडि चाहिँ घर आइयो आफ्नो। अनि त्यो भन्दै आज चाहिँ नि फिल्म हेऱ्यो, फिल्म सिल्म हेरेर यता यता आयौँ। बहिनी र आमा उता जानुभयो घर, अनि आमा छोरा फेरि यता आयौँ। अनि त्यति भन्दै आजको भिडियो चाहिँ अब घर आइपुग्यो, अब इन्ड गर्ने। अनि त्यही भएर मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। फेरि पनि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।